कस्तो कलाकारिता क्षेत्रमा भन्दा माछा बेचेर चर्चा हुँदो रहेछ यस्तो। म पनि अब के, मलाई पनि केही सजेस्ट गरिदिनु, अब मलाई भएन।
नेपाल अजीबको देश लाग्छ मलाई। तपाईँ पानीपुरी बेच्नुहोस्, तपाईँ एकैचोटि ठुलो गर्नुभन्दा अब बिस्तारै सानोबाट ठुलो गर्नु पनि मलाई उचित लाग्यो। सुरु सुरुमा त कलाकार भनेर कसैलाई मैले जानकारी नै दिइनँ होइन, यस्तो भयो। अनि झुक्किएर मान्छेहरू चिया पाउँछ भनेर, चिया पाउँदैन यहाँ, अनि के पाउँछ भनेर माछा पाउँछ भने, हो माछा पाउँछ खाइदिउँ न भनेर। सौगात दाइ आउनुभयो, विपिनजी आउनुभयो, थिएटरको साथीभाइहरू आए।
नेपाली चलचित्र क्षेत्रमा अभिनयमा अब्बल मानिएका कामेश्वर चौरासिया यति बेला एउटा होटलमा माछा तारेर बेचिरहेका छन्। धेरैलाई अनौठो लाग्न सक्छ, चलचित्र क्षेत्रका चर्चित कलाकार कामेश्वरले किन यो पेसा अँगाले त? के चलचित्र नपाएर हो या चलचित्रबाट आएको पैसाले आफ्नो जीवन धान्न मुस्किल भएर हो? आज हामीले उनै कामेश्वरसँग कुराकानी गरेका छौँ। आउनुहोस् अब कामेश्वरसँग गरिएको कुराकानीतर्फ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Smart TV र ठुलो पर्दामा तपाईँहरूलाई सम्पूर्ण दर्शकलाई स्वागत छ। यति बेला हामी तपाईँले एकदमै मन पराउनु भएको कलाकार कामेश्वर चौरासिया, उहाँको चर्चा यति बेला तपाईँलाई थाहा भइसकेको छ। उहाँले एउटा माछा पसल खोलेर बस्नु भएको छ र पक्कै उहाँसँग आज हामी केही कुराकानी गर्छौँ। पक्कै मसँग उहाँको अन्तर्वार्ताहरू तपाईँले देख्दै आइसक्नु भएको छ। स्ट्रगलका कुराहरू पनि हामीले अन्तर्वार्तामा पनि ल्याइसकेका छौँ। तर आज विशेष गरेर उहाँ यो क्षेत्रमा, कलाकारिता क्षेत्र सँगसँगै यो क्षेत्रमा पनि आउनुभएको छ। विशेष गरी यस विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सो कामेश्वरजी, स्वागत छ हजुरलाई।
Thank you so much. सन्चै छु, राम्रै छु।
चर्चा छ त के हो यस्तो?
चर्चित बनाइदिनु भयो तपाईँहरूले, त्यही हो।
चर्चित त पहिलेदेखि हुनुहुन्थ्यो होइन?
अनि तपाईँहरू अझ बढी चर्चित बनाइदिनु भयो।
कस्तो कलाकारिता क्षेत्रमा भन्दा माछा बेचेर चर्चा हुँदो रहेछ यस्तो। म पनि अब के, मलाई पनि केही सजेस्ट गरिदिनु, अब मलाई भएन।
नेपाल अजीबको देश लाग्छ मलाई। तपाईँ पानीपुरी बेच्नुहोस्, तपाईँ त्यो भए हुन्छ त, पानीपुरीवाले
पानीपुरी वालीहरूलाई उचाला सँगै यहाँ दाइसँगै पसल ल्याएर जोडेर राख्नु पर्यो।
यहाँ ठाउँ दिन्छु म हजुरलाई, सक्नुहुन्छ भने।
हजुर, कस्तो भइरहेछ व्यापार?
राम्रो भइरहेछ, आशीर्वाद छ तपाईँहरूको।
सबैजनाले माया गरिराख्नु भएको छ यति बेला होइन? के लाग्दो रहेछ यति बेला, के भइरहेको छ दिमागमा, के चलिरहेको छ दाइको?
म यति धेरै मायाको ऊ छु, पात्र छु भनेर मलाई लागिरहेछ। मलाई यो कुरा राखिराख्नुपर्छ, बरकरार राखिराख्नुपर्छ जस्तो लाग्छ मलाई।
साई मैले जाने अनुसार चाहिँ साई नेचर, धेरै नबोल्ने खालको दाइलाई म त्यस्तो पाउँछु होइन? तर यहाँ यति धेरै अन्तर्वार्ताहरू देख्दा है यसरी पनि बोल्न सक्नुहुन्छ है भनेर यति धेरै कुराहरू पनि आउँछ भनेर चाहिँ त्यो भइरह अलि म कन्फ्युज छु कि यो यति धेरै फरक चाहिँ यो बिचको अन्तरालमा कसरी सम्भव भयो?
यो बिचको अन्तरालमा तपाईँहरूले त्यति बोल्नु भएन, अहिले बोल्न थाल्नुभयो, त्यही भएर प्र्याक्टिस भएको हो मेरो।
बिचको अन्तरालमा मैले त माया गरिरहेको थिएँ, त्यो भन्न त नपाइनी त सबैलाई, मुच्न त नपाइनी त।
होइन तपाईँले होइन यसरी चाहिँ बोल्न चाहिँ पाइएको थिएन होइन, त्यो बोल्दा बोल्दै प्र्याक्टिस भएको हो यो सिम्पली।
जस्तो मलाई एउटा क्वेसन गर्न मन लाग्यो, जस्तो कलाकारिता क्षेत्रबाट कतिजनाले होइन अब कलाकारिता नै म छोडेर यस्तो क्षेत्रमा लाग्छु भन्नुभएको छ, तपाईँले के अब कलाकारिता क्षेत्रलाई सन्यास नै लिएको भन्न मिल्छ या मिल्दैन?
मिल्दैन, मिल्दैन, पटक्कै मिल्दैन।
हजुर, काम गर्नुहुन्छ?
म सन्यास लिनै सक्दिनँ।
हजुर, सन्यास नलिने मतलब यो व्यापार पनि छ तर काम पनि गर्छु भन्नुभएको छ,
अझ पनि व्यापार हुनसक्छ यो बाहेक पनि होइन, तर काम पनि हुन्छ।
काम पनि कन्टिन्यू चाहिँ जान्छ। हजुर, जस्तो कतिजना स्टाफ राखेर सुरु गर्नु भएको छ कि यहाँ एक्लै आँट गरेर?
सुरुमा एक्लै आँट गरेर गरेको थिएँ सुरुमा, अनि त्यसपछि एकजना भाइ हुनुहुन्थ्यो, अनि दुईजना, त्यसपछि तिनजना छौँ अहिलेसम्म।
हजुर भाइ, कसरी सोच आयो सुरुमा होइन, यो म यो माछा पसल नै गर्छु या अरू अरू व्यवसाय पनि गर्छु भनेर त सोच्नु भएको थियो होला, तर माछा पसलमै गएर ल ओके माछा पसल नै सुरु गर्छु म भनेर चाहिँ कसरी भयो यो सम्भव चाहिँ कसरी भयो यो ठाउँमा आज विशेष गरेर यो ठाउँले तपाईँलाई किन के कुराले तान्यो?
यो ठाउँ भाग्यले पाएको जस्तो लाग्यो, काठमाडौँमा ठाउँ पाउनै गाह्रो होइन, भाग्यले पाएको जस्तो लाग्यो। अनि भइदियो के भनेदेखि सुरुवातीमा एउटा बिजनेस गर्ने, एउटा साइड बिजनेस गर्नुपर्छ भन्ने सजेसन सब आफै सजेसन आउँथ्यो सबै साथीभाइहरूबाट, प्लस आफ्नै अब कलाकारितामा लाग्ने दाजुभाइहरूसँग पनि यो कुराहरू आफैमा चर्चा हुन्थ्यो, यार भएन अर्को एउटा बिजनेस हुनुपर्छ भन्ने टाइपमा।
सबैबाट आउँछ।
तर के गर्ने भन्ने कुरो थियो क्या, के गर्ने कसरी गर्ने भन्ने कुरो थियो। यो कुरोले धेरै समय लगायो पनि। र पछिल्लो एउटा घटना के घट्यो भनेदेखि एउटा फिल्मको प्रमोसनको सिलसिलामा म यो लाइनमा आएँ। अनि यहाँ आउँदाखेरि तपाईँको गणेशदेव पाण्डे चियावाला हुनुहुन्छ दाइ, हाम्रो मन्जरीको डिरेक्टर, त उहाँको बारेमा सुन्ने मौका आउँदाखेरि अझ मलाई जोस आयो होइन, मतलब कि गर्नुपर्छ होइन, यसमा के उ छ त,
हजुर, एकदम।
एउटा स्वतन्त्र रूपमा एउटा काम त गर्नुपर्छ होइन, हाम्रो कानुनले दिएको अधिकार होइन, वर्जित नगरेको कामहरू त्यो सब त गर्नुपर्छ होइन, कानुन सम्मत भएको कामहरू गर्नुपर्छ भने
त्यो सोच आयो।
त्यो सोच आयो होइन। अनि त्यो सोच आएपछि अनि त्यसपछि मैले गणेश दाइले दाइ भने, दाइ मलाई साह्रै म उत्साहित छु दाइको यो देखेर, मलाई पनि दाइ गर्नु छ होइन, ठाउँ चाहियो भनेर त त्यो ठाउँ मिलाइदिनु पर्ने। दाइलाई ठ्याक्कै त्यति बेला यो ठाउँ चाहिँ उपलब्ध भएको, दाइले मिलाइदिनु भएको। ठाउँ पाइसकेपछि के गर्ने भनेर 3-4 महिना लाग्यो सोच्दाखेरि नै।
हजुर,
अनि यो ठाउँको ग्यादरिङ देखेर, मान्छेहरूको आएको दावत देखेर के गर्ने भन्ने कुरो चलिरहेको थियो दिमागमा। अब कुरो के उठ्यो भनेदेखि त गर्न सक्छस् के, तँलाई आउँछ के भन्ने कुरो आयो क्या होइन। अब त्यो पनि अब लगभग चिया जस्तो कुरो होइन, खाने कुरो, यो लाइनमा यही हुन्छ जस्तो पनि लाग्यो। दाइ म माछा चाहिँ मिठो पकाउँछु भनेर कुरा आयो। त्यसो भए खोलिदिए, माछा पसल खोलिदिए भन्ने कुरा आयो। ल त खोल्ने भन्ने कुरा। अनि यताउताबाट सामानहरू बटुलेर अलिकति यस पैसा मगाएर ऋण सापटी गरेर, अनि
कति कति जति लगानी लाग्यो?
एकदम लो बजेट हो यो, सिम्पली 3-4 लाख।
तर यहाँ यसको डेकोरेसन यो देख्दाखेरि चाहिँ लगभग कति जतिको अनुमान गर्न सकिन्छ हामीले? डिस्टर्ब उहाँको व्यवसायलाई चाहिँ हामीले डिस्टर्ब गर्ने कुनै पनि ध्येय चाहिँ होइन होइन। तर यो जति पनि तपाईँले काम यो सुरुवात गर्नुभएको कति भयो, यसमा जोडौँ न पहिला।
हजुर
यो माछा पसल सुरु गर्नुभएको चाहिँ कति भयो? अहिले त मिडियामा आएर यो मिडियाकर्मीलाई अहिले थाहा भयो।
2-2.5 महिना जति भयो, 2-2.5 महिना जति भयो।
हजुर, 2-2.5 महिनासम्म कतिको व्यापार भइरहेको थियो पहिला, र जब मिडियामा तपाईँको यो कुराहरू आयो होइन, तपाईँले काम गर्नु भएको छ यसरी भनेर
हेर्नुहोस् अब मिडियाको जमानामा मिडियामा आएपछि एकदम तपाईँको बढ्यो नै, हेर्नु है, वात्तै बढेको छ एकदम,
सिधै बढेको, मिडियाले बढाएको चाहिँ भन्नुहुन्छ?
मिडियाले बढाएको। यस,
मिडियाको एउटा राम्रो हात पनि रहेछ नि त तपाईँको लागि।
मिडियाको चाहिँ राम्रो आएको छ
जस्तो एउटा के हुन्छ भने कलाकारहरूको हामीले धेरै जसो सोच देख्यो भने ठुल्ठुलो रेस्टुरेन्टहरू खोल्ने या होइन के गरौँ अरू बिजनेसहरू गर्ने खालको एउटा त्यो परिपाटी देखिरहेको बेलामा चाहिँ जस्तो गणेशजी हजुरको यस्तो देख्दाखेरि चाहिँ अलि फरक खालको अनुभूति पनि हुन्छ होला होइन, त्यो सोचहरू पनि थियो होला नि, के भन्न चाहनुहोस् त्यसमा चाहिँ?
होइन। हेर्नु मसँग जति स्रोत छ त्यो स्रोत अनुसार मैले गर्नु भनेको मेरो आफ्नो फाइदाको कुरा हो होइन। म अब मसँग सीमित कुराहरू छ, म त्यसलाई असीमित
यस्तो हुन्छ होइन, कलाकारलाई भनेपछि अब देखाउनैकै लागि भए पनि हामीले केही ठुलो गरौँ भन्ने एउटा सोच हुन्छ क्या।
यो पनि थियो, यो कुरा पनि थियो होइन, तर त्यो सम्भव रहेन। अनि देखाउने त अब बिस्तारै बिस्तारै देखाइन्छ होइन, गर्दै जाउँ हुँदै जान्छ, त्यो कुरो पनि आयो क्या। यसलाई पनि मजाले स्वीकारिन्छ यस्तो कुराहरू पनि। एकैचोटि ठुलो गर्नुभन्दा अब बिस्तारै सानोबाट ठुलो गर्नु पनि मलाई उचित लाग्यो।
सानोबाट स्टार्ट गर्नुभएको कारणले गर्दाखेरि पनि मेहनत गरेको कारणले गर्दा पनि यो चर्चा पाउनु भएको, यो मेहनत त पाएको होला जस्तो पनि लाग्छ हामीलाई होइन। जस्तो अब कतिपय ठाउँहरूमा कतिपय कुराहरू पनि आइरह होला, जस्तो तपाईँलाई सपोर्ट गर्ने पनि हुनुहुन्छ होला एकातर्फबाट चाहिँ होइन, के गरे होला कामेश्वरले, चर्चा मात्रै भइरहेछ खालको कुराहरू पनि आइरह, दुईतर्फी कुरा आएको छ कि आएको छैन तपाईँलाई?
बोथ साइड हुन्छ नि, एउटा सिकाको दुईवटा पाटो त हुन्छ नि, आइरह होला। तर मलाई यहाँसम्म अहिलेसम्म पोजिटिभ कुरा नै छ,
सबै पोजिटिभ कुरा नै पाइरहनु भएको छ।
राम्रो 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 भनेर।
माछा व्यवसाय सुरु गर्छु नै भनेर तपाईँको दिमागमा आइसकेपछि होइन, जस्तो त्यही फ्लेभर या मेरो अडियन्सले तपाईँलाई फिल्म हेर्ने अडियन्स त फरक हुनुहुन्छ, या ग्राहक हामीले बढाउने त आफ्नो तरिकाले या आफ्नो मिठो फ्लेभर दिएर बढाउने तरिका हुन्छ, त्यसमा चाहिँ के सोच्नु भएको छ कि छैन? कलाकार भनेर आउँछन् भन्ने पनि एउटा सोच हुनसक्छ फेरि होइन।
होइन, सुरु सुरुमा त कलाकार भनेर कसैलाई मैले जानकारी नै दिइनँ होइन, यसो भयो। अनि झुकिएर मान्छेहरू चिया पाउँछ भनेर, होइन चिया पाउँदैन यहाँ, अनि के पाउँछ भने माछा पाउँछ भने, हो माछा पाउँछ खाइदिउँ न भनेर, अनि त्यसरी स्टार्ट भएको। अनि सिलसिला त्यो बढ्न थाल्यो। उहाँहरू फेरि दोबारा आउनुभयो, सुरुमा 2जना आउनुभयो, पछि 3जना आउनुभयो, पछि ग्रुप आउन थाल्यो। त यो कुराले त्यो अनि फ्लेभरले तानिरहेको छ भन्ने कुरो पनि आयो।
त्यहाँको फ्लेभरले तानिरहेछ स्पेसल के पाउँछ त्यसमा? यहाँ माछामा चाहिँ स्पेसल के हुन्छ?
स्पेसल माछा त्यही हो, तारेको माछा स्पेसल छैन, स्पेसल बन्यो क्या यो कुरा त खासै बन्यो।
स्पेसल बन्यो। कामेश्वरजीको कुन चाहिँ स्पेसल चिजले चाहिँ यति धेरै चर्चा भएको होला यति बेला चाहिँ?
मलाई थाहा छैन, मलाई थाहा छैन, अनभिज्ञ छु म, म्याजिक भइरहेको जस्तो लागिरहेको छ।
अनभिज्ञ हुनुहुन्छ यस विषयमा पुरै। जस्तो फ्यामिलीतिरबाट पनि कुरा आयो होला होइन, जस्तो तपाईँको फ्यामिलीबाट पनि अब मैले यस्तो गर्छु, अब मलाई पैसाको पनि खाँचो भयो होला, फ्यामिलीबाट पनि कुरा गर्नु पऱ्यो होला त्यस विषयमा। त्यो गर्दाखेरि चाहिँ फ्यामिलीको तर्फबाट कुराहरू के थियो?
फ्यामिलीको तर्फबाट कुराहरू त भइ नै हाल्छ।
कहिले काहीँ हुन्छ नि नचाहिँदो कुरा गर्ने खालको त्यो आयो कि आएन?
यो अलिकति त मैले कन्भिन्स गरेँ, बुझाएँ, सम्झाएँ, बुझ्नुभयो, बुझ्नुहुन्छ मलाई उहाँहरू मेरो।
हजुर, फुल सपोर्ट छ,
फुल सपोर्ट छ।
एकदम ग्राहकहरू पनि देखिरहेछौँ। अब हामी चाहिँ सायद तपाईँले काम गर्नुहुन्छ होला, हामी त्यसतिर जाउँ होला, या हामी यो लोकेसन पनि भनिदिउँ न दर्शकलाई।
यो चाहिँ तपाईँको भिएस निकेतनबाट शान्तिनगरको सामने, भिएस निकेतनको बागमती करिडोरमा सिमरिक एयरलाइन्सको सामने,
जस्तो तपाईँ त जस्तो मलाई अर्को क्वेसन के सोध्न लाग्यो भने तपाईँ त कलाकार व्यक्ति होइन, यहाँ कलाकार कोही आउनु भएको छ कि छैन?
शङ्खमूल जानेतिर धेरैजना आइसक्नु भएको छ।
आइसक्नु के भन्नुभएको छ उहाँहरूले तपाईँको उहाँकोबाट चाहिँ तपाईँहरूलाई विशेष
थिएटरको आर्टिस्टहरू अल are inspire, सबैलाई खुसी लाग्यो, राम्रो।
को व्यक्ति एउटा कलाकारको भन्नुहोस् न, को एकदम एकदम राम्रो भनेको कुरा चाहिँ मनमै छोएको हुन्छ नि?
होइन त्यो मनमै छोएको होइन, सबजनालाई राम्रो लागेको, मनमा छो सबको लगभग त्यो कुरोलाई मनमा छोएको हो।
हजुर हजुर, धेरै कलाकार आउनुभयो भनौँ होइन,
धेरै कलाकारहरू, सौगात दाई आउनुभयो, बिपिनजी आउनुभयो, थिएटरको साथीभाइहरू आए होइन, पुरानो साथीहरू आउने खाएर जाने, त्यो सपोर्टै हो एउटा।
दिनुभयो त्यसमा। सो अब हामीले दाइले गरेको अलिक काम पनि हेरौँ होइन, त्यसलाई पनि फलो गर्छ। यहाँ धेरैजना कुरेर बस्नु भएको छ, हामी डिस्टर्ब गर्न चाहेनौँ त्यसको लागि। So thank you very much दाइ तपाईँलाई होइन, यो अझै यो माछा व्यवसाय यो सानोबाट अझै ठुलो बन्दै जाओस्, यसको धेरै धेरै म शुभकामना पनि दिन चाहेँ हजुरलाई।
धन्यवाद, साह्रै धन्यवाद।